कतिपय कुराहरू यस्ता हुन्छन् जो तत्कालका लागि दब्छन्, दबाइन्छन्, अलिक पछाडि ती कुराहरू फेरि प्रकट भएर आउँछन्। त्यसै कारण कार्ल मार्क्सले पेरिस कम्युन त दब्यो, तर पेरिस कम्युन फेरि पनि जबसम्म यसका उद्देश्यहरू सफल हुँदैनन् अथवा न्याय प्राप्तिको, मानवीय समृद्धि, मानवीय समानता, मानवीय महत्ता, मानवीय गरिमाको सम्मान र बराबरीको एउटा सम्मानयुक्त समाजको स्थापना हुँदैन, तबसम्म पेरिस कम्युन विभिन्न समयमा विभिन्न ठाउँमा प्रकट भइरहनेछ। पेरिस कम्युन प्रकट हुन नदिनका लागि त्यसको आवश्यकता अन्त्य गर्नुपर्दछ अथवा मानव समाजलाई न्यायोचित समाज, समतामूलक समाज बनाउनु पर्दछ। मनमोहनजीको एउटा इच्छामध्ये सबल, सुदृढ, एकीकृत पार्टी निर्माण थियो। त्यो कुरा हामी मुख्य रूपमा या आधारभूत रूपमा निकट भविष्यमा पुरा गर्दैछौँ। एमाले र माओवादी केन्द्र दुईटाको एकता निकट भविष्यमा हुँदैछ, छिटै नै हामी घोषणा गर्छौँ। त्यसले मनोवैज्ञानिक, व्यवहारिक र साङ्गठनिक हिसाबले ठुलो परिवर्तन नेपालको राजनीतिमा ल्याउँछ। ठुलो परिवर्तन, नयाँ केही चिज उम्रिने होइन, तर त्यसैले जुन सन्देश दिनेछ र त्यसले जुन कुरालाई सिमेन्ट सिमेन्टै हुन्छ, पानी पानी हुन्छ, बालुवा बालुवा हुन्छ, तर एक ठाउँ मिसेर घोलेर अनि गिटी पनि छुट्टै बेग्लै हुन्छ, तर त्यसलाई एक ठाउँ घोटेर प्लास्टर गरिदियो भने त्यो बेग्लै बन्छ। हामी त्यसै गरेर त्यही सामग्री हो, तर बालुवा, गिटी, सिमेन्ट, पानी उपयुक्त मात्रामा मिलाएर, यहाँ अलिकति समस्या के छ भने मात्रा उपयुक्त हुन्छ कि हुँदैन भन्ने हुन्छ। उपयुक्त मात्रा भएन भने अलिकति नजम्ला कि भन्ने पिर हुन्छ। अब यस्तो बेलामा के हुन्छ भने गिट्टीले मेरो महत्त्व बढ्ता छ, म बढी चाहिन्छ भन्छ, बालुवाले म बढी चाहिन्छ भन्छ, पानीले फुक्का भयो भने जम्दैन है भन्छ, फेरि सिमेन्टले सिमेन्टको महत्त्व बुझिएको छौ, नत्र भने त यो तिनवटा जोडेर के हुन्छ र भन्छ। यस्ता कुराहरू आउँछन्, तर हामीले त्यसको सन्तुलन हेर्छौँ, उपयुक्त मिलान, उपयुक्त जडान गरेर पार्टी एकता हुन्छ। अलिकति तलमाथि पऱ्यो भने, पानी अलिकति बढी भयो भने अलिकति समय लाग्छ सुक्नलाई, त्यति मात्रै हो, नगढा पर्दैन, त्यो मिलिहाल्छ। हामी एकीकृत पार्टी निर्माण गर्छौँ र अगाडि बढ्छौँ। आज यस सन्दर्भमा हामी आदरणीय व्यक्तित्व